वर्ल्ड कप 2026 आउनको लागि अब केही महिना मात्रै बाँकी छ, 2 महिनाभन्दा अलिकति ज्यादा मात्रै बाँकी छ। र अहिले इन्टरनेसनल फ्रेन्डली फिक्चर्सहरू भइरहेछन्, जुन चाहिँ वर्ल्ड कपको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने एकदमै इम्पोर्टेन्ट फिक्चर्सहरू मानिन्छ, किनभने यही फिक्चर्सहरूबाट हो म्यानेजरले आफ्नो ट्याक्टिक्सहरू चेक गर्ने र वर्ल्ड कपमा कुन चाहिँ खेलाडीलाई लाँदा ठिक हुन्छ होला, कस्तो कस्तो पेयरिङहरू मिलाउँदा ठिक हुन्छ होला, यो सबै कुरा टेस्ट गर्ने भनेको यही फिक्चर्सहरूबाट हो। र यो हप्ता हिजो आज पनि छ गेमहरू र अस्ति पनि थियो गेमहरू, धेरै इन्टरनेसनल फ्रेन्डली फिक्चर्सहरू हामीले हेर्न पायौँ, बिग बिग टिम्सहरूले पनि भिडेको देख्न पायौँ। तर आजको भिडियोमा हामी ब्राजिल भर्सेस फ्रान्सको फ्रेन्डली फिक्चर्सको बारेमा कुरा गर्छौँ र स्पेसिफिकल्ली हामी ब्राजिलको नेसनल फुटबल टिमको बारेमा डिटेलमा कुरा गर्छौँ। भिडियो लामो पनि हुनसक्छ, सो आरामसँगले हेर्नुहोला। यो भिडियो हेरिसके पछाडि तपाईँहरूले बुझ्नुहुन्छ कि अहिले आजको अवस्थामा ब्राजिलको नेसनल फुटबल टिम कुन सिचुएसनमा छ कम्पेयर टु अरू फुटबल टिमहरू, र हामीले अहिले ब्राजिलको फुटबल टिमबाट वर्ल्ड कपमा के चाहिँ एक्सपेक्ट गर्न सक्छौँ इनिसियल्ली सर्फेसली भन्नुपर्दाखेरि। सो यो भिडियोमा हामी यो सबै कुराको बारेमा अलिकति डिटेलमा कुरा गर्ने छौँ, सब्सक्राइब चाहिँ गरिहाल्नु होला। सुरुवात हामी गर्छौँ केही महिना अगाडिबाट है। केही महिना अगाडि वर्ल्ड कप क्वालिफिकेसनको म्याचेसहरू भइरहेको बेलामा ब्राजिलले स्ट्रगल गरिरहेको थियो। एउटा यस्तो सिचुएसन थियो त्यतिखेर, एउटा यस्तो टाइम थियो, मान्छेहरू डराइरहेको थिए कि ब्राजिल वर्ल्ड कपमा क्वालिफाई नै नहुने चान्स पनि छ कि क्या हो यार भनेर। त्यसरी ब्राजिलको टिम स्ट्रगल गरिरहेको थियो। ब्राजिलको लिजेन्ड्सहरू, पास्ट प्लेयर्सहरूले आएर ओपनली क्रिटिसाइज गरिरहेको थिए कि यो त ब्राजिलै होइन, ब्राजिलले आफ्नो आइडेन्टिटी नै गुमाइसक्यो, ब्राजिलले यसरी खेल्दै खेल्दैन भनेर ओपनली क्रिटिसाइज गरिरहेको थियो। अनि वर्ल्ड वाइड फुटबल फ्यान्सहरू पनि सक भइरहेको थियो, ल यार ब्राजिल त क्वालिफाई नै नहोला कि वर्ल्ड कपमा भनेर। त्यो बेलामा ब्राजिलको फुटबल एसोसिएसनले एउटा एकदमै बोल्ड पाइला चाल्छ, म्यानेजर डोरिभल जुनियरलाई स्याक गरेर एन्जेलोटीलाई आफ्नो म्यानेजरको रूपमा नियुक्त गर्छ र त्यस पछाडि ब्राजिलले अलिकति आफ्नो अवस्थामा परिवर्तन ल्याउँछ। ब्राजिल वर्ल्ड कपमा पनि कम्फर्टेबल तरिकाले क्वालिफाई हुन्छ र ब्राजिलको टिम धेरै ब्यालेन्स देखिन थाल्छ। एन्जेलोटी आइसके पछाडि धेरै कन्फिडेन्स पनि देखिन थाल्छ र फुटबलको क्वालिटी पनि डोरिभल जुनियर हुँदाखेरि भन्दा त धेरै गुणाले इम्प्रुभ पनि हुन्छ। तर पनि हामी यदि वर्ल्ड कपको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने र ब्राजिलको कम्पिटिटरहरू, राइभल्सहरूसँग हामीले यदि ब्राजिललाई कम्पेयर गरेर हेर्छौँ भने अहिले पनि ब्राजिलको अवस्था त्यति राम्रो चाहिँ भइसकेको छैन। र हिजो भएको फ्रान्ससँगको एउटा एकदमै बिग फिक्चरबाट यो कुरा अलिकति छर्लङ्गै भएको छ। फ्रान्सले रेड कार्ड खाएर पनि, 10 जना मात्रै खेलाएर पनि ब्राजिललाई ब्राजिलको घरमा कम्फोर्टेबल तरिकाले जित्नलाई सफल भयो। अब यो गेममा के के भयो, अब यो विषयमा हामी अलि डिटेलमा कुरा गर्छौँ। पहिलो कुरा, ब्राजिलबाट एन्जेलोटीले 4-4-2 फर्मेसन प्रिफर गर्यो, फ्ल्याट ट्रेडिसनल 4-4-2 फर्मेसन, जहाँ चाहिँ चारजना डिफेन्डर, चारजना midfielder, right midfielder, right central midfielder, LCM र LM है, अनि दुईवटा स्ट्राइकर। मलाई यो फर्मेसन नै चित्त बुझेन। फर्स्ट कुरा म अचम्ममा परेको थिएँ कि एन्जेलोटीले यो ब्राजिलको जस्तो टिम जुन चाहिँ एकदमै एट्याकिङली यति धेरै अप्सन्सहरू छ, किन 4-4-2 फ्ल्याट फर्मेसन चुज गर्यो? म आफै सुरुमा त सक भएको थिएँ। यो एकदमै ओल्ड स्कुल ट्रेडिसनल पुरानो आउटडेटेड फर्मेसन मानिन्छ 4-4-2। अहिलेको मोडर्न फुटबलमा ट्याक्टिकल्ली टेक्निकली फुटबल यति धेरै इभल्भ भइसकेको छ कि 4-4-2 तपाईँले प्रायः कोही पनि म्यानेजरले अहिले खेलाएको देख्नु नै हुन्न। एकदमै रेयर छ र एकदमै डिफेन्सिभली खेलाएको कोही टिम छ भने त्यसले खेल्छ 4-4-2, नत्र भने प्रिफरै गरिँदैन। तर एन्जेलोटीले यो फर्मेसन प्रिफर गर्यो, ठिक छ। अर्को कुरा भनेको राइट मिडफिल्डरको रूपमा राफिनियालाई राखियो, जुन चाहिँ अर्को एउटा सकिङ डिसिजन लाग्यो मलाई चाहिँ है। म यो कुरालाई अलिकति अलिकति म एक्सप्लेन गर्छु, आरामसँगले सुन्नु होला, तपाईँले धेरै कुरा बुझ्नु पनि हुन्छ मोस्ट प्रोभाब्ली। राफिनिया बार्सिलोनाको टिमबाट यो लास्ट 2 सिजन मात्रै हेर्नुहुन्छ भनेदेखि लेफ्टबाट खेल्दा लेफ्ट फरवार्ड खेल्छ, लेफ्ट विङ्गर अथवा लेफ्ट फरवार्ड, र मोस्टली अगाडि एकदमै एट्याकिङ मुडमा भएर खेल्नलाई प्रिफर गर्छ कि त स्ट्राइकरको पछाडि भएर खेल्न प्रिफर गर्छ। पहिला त उसले राइट विङ्गर अथवा राइट फरवार्ड पनि खेलेको है। राफिनियाको वर्क रेट राम्रो छ, लाइक डिफेन्सिभ वर्क रेट पनि राम्रै छ, तर उसको प्रिफर्ड स्टाइल भनेको एकदम एग्रेसिभली एट्याक गर्ने हो।
एन्चेलोटीले जुन फर्मेसन खेलाएको छ, जहाँ चाहिँ उसले आरएमको पोजिसनबाट गेम स्टार्ट गरेको छ 4-4-2मा, राइट मिडफिल्डर है, राइट विङ्गर पनि होइन जो चाहिँ एकदमै अगाडि एकदमै एट्याकिङ माइन्डेड हुन्छ, राइट फरवर्ड पनि होइन, राइट मिडफिल्डर जसले चाहिँ डिफेन्सिभली अलिकति ज्यादा कन्ट्रिब्युट गर्नुपर्छ कम्पेयर टु राइट फरवर्ड अथवा राइट विङ्गर। सो मलाई यो अचम्म लागेको थियो है। राफिनियालाई बेस्ट तरिकाले युज गर्यो भनेदेखि राम्रो हुन्छ ब्राजिलको लागि। यो ब्राजिलको स्क्वाडमा हिजो जुन टिम खेलाएको थियो अथवा अहिलेको ओभरअल ब्राजिलको स्क्वाडमा यदि नेइमार हटाउने हो भने प्रोभाब्ली सबैभन्दा बेस्ट खेलाडी नै राफिनिया हो। सो राफिनियालाई त सबैभन्दा बेस्ट, उसको सबैभन्दा बेस्ट पोजिसनमा युज गर्नुपर्ने हो र सबैभन्दा बेस्ट तरिकाले उसलाई त्यहाँनिर प्रेजेन्ट गर्नुपर्ने हो, जुन चाहिँ एन्चेलोटीले गर्न सकेन। फर्स्ट कुरा प्रब्लम त्यहीँबाट सुरु भयो, मलाई फर्मेसन प्रब्लम भयो, त्यसपछि राफिनियाको पोजिसनिङमा मलाई अलिकति प्रब्लम लाग्यो। थर्ड कुरा, भिनिसियस जुनियर स्ट्राइकर खेलेको थियो, जुन चाहिँ एज एक्सपेक्टेड, मैले त सुरुमा एक्सपेक्ट गरेकै थिएँ भिनिसियस जुनियरले स्ट्राइकरै खेल्छ भनेर, किनभने भिनिसियस जुनियरको आफ्नो बेस्ट जुन करियरमा सबभन्दा बेस्ट सिजन्सहरू जुन दिएको छ एन्चेलोटीको अन्डरमा नै दिएको थियो र एज स्ट्राइकर नै दिएको थियो क्या। तर उसको पेयरमा जोसेलु र रोड्रिगो हुन्थ्यो। तर अब यहाँनिर के प्रब्लम थियो भनेदेखि रियल मड्रिडको टिममा एन्चेलोटीले 4-1-2-1-2 को न्यारो फर्मेसन, जसलाई चाहिँ डायमन्ड 4-1-2 4-1-2-1-2 भनिन्छ, त्यो टिममा सेन्ट्रल्ली फोकस हुन्थ्यो, टिम बिचबाट एट्याक जान्थ्यो र पासर्सहरू टोनी क्रुस, मोड्रिच, बेलिङ्गमहरू जस्तो खेलाडीहरू त्यो बिचबाट र तिनीहरूले जताबाट त्यता पास निकालिदिन सक्थ्यो। त्यही भएर रियल मड्रिडमा त्यो फर्मेसन वर्क गर्यो र भिनिसियस जुनियरले बवालै गर्यो। ब्राजिलको टिममा स्ट्राइकर त खेलायो भिनिसियस जुनियरलाई र कुन्हासँग पेयर गर्यो, ल ठिक छ कुन्हा राम्रै फर्ममा पनि छ, तर प्रब्लम के हो भने सेन्ट्रल्ली एउटा प्लेमेकर अथवा पासर यो ब्राजिलको टिममा छँदै छैन। सो अब एउटा स्ट्याट म तपाईँलाई देखाउँछु, यहाँ तपाईँलाई फोटो रहेछ भने फोटो हालिदिन्छु। ब्राजिलको हिजोको गेममा फ्रान्ससँगको अगेन्स्टमा मोस्ट अफ the एट्याक्सहरू लेफ्ट फ्ल्याङ्कबाट इनिसिएट भएको छ, अगाडि बढेको छ बल, राइटमा अलिक कम, बिचबाट त एट्याक खासै धेरै भएको छैन, ट्वेन्टिजमा छ होला, लाइक 20% मात्र छ होला है। अब यहीँबाट हामीले के क्लियर बुझ्न सक्छौँ भनेदेखि बल बिचबाट गएकै छैन, किनभने बिचमा खेलाडी नै छैन। 4-4-2 फ्ल्याट फर्मेसनमा बिचमा अगाडि बढ्दाखेरि ठाउँ खाली हुन्छ। अझ ब्राजिलले त दुईवटा सिडिएमवाला फर्मेसन खेलाएको थियो होइन, एक हदसम्म ल क्यासेमिरो त बक्स टु बक्सको रूपमा पनि खेल्न सक्छ, अगाडि पनि जान्छ परिआएको खण्डमा, तर रियल मड्रिडमा हुँदाखेरिको जस्तो क्यासेमिरो छैन क्या अहिले। क्यासेमिरो अब आफ्नो प्राइमबाट धेरै अगाडि गइसकेको छ र अर्को कुरा भनेको अपोनेन्ट ठिकठाक मात्र अपोनेन्ट हुँदाखेरि त ल अझै पनि क्यासेमिरो बबाल हो, तर फ्रान्स जस्तो इलिट लेभलको टिम जो चाहिँ डाइरेक्ट वर्ल्ड कपको मेन दावेदार हो, उसँग खेल्दाखेरि क्यासेमिरोबाट हामीले लास्टै धेरै हुन्छ नि अप डाउन गर्छ होला as a box to box midfielder भनेर एक्सपेक्ट नगरे पनि हुन्छ। सो 4-4-2 फ्ल्याट फर्मेसनमा त्यो दुईवटा स्ट्राइकरको पछाडिको जुन एट्याकिङ मिडफिल्डरको पोजिसनमा एउटा मान्छे हुनुपर्ने हो, अथवा मान्नुहोस् जोन 14को एरियामा जुन एउटा एट्याकिङ मिडफिल्डर हुनुपर्ने हो, त्यो पुरै खाली भयो, सबै एट्याक लेफ्टबाट केही हदसम्म राइटबाट मात्रै भएको छ, जुन कारणले गरेर बिचमा खोइ त Vinicius Junior most of the like time वाइडमा सिफ्ट भएको भई गरिरहेको थियो। यदि भिनिसियस जुनियर लेफ्ट फ्ल्याङ्कबाटै खेल्नलाई प्रिफर गर्छ भनेदेखि उसलाई 4-4-2 फर्मेसनमा स्ट्राइकर किन खेलाउनु होइन? यदि खेलिहालेको छ ल ठिक छ, 4-4-2मा उसले स्ट्राइकरै खेलेको छ र मोस्टली ऊ चाहिँ लेफ्ट फ्ल्याङ्कबाटै चाहिँ भित्र जानलाई प्रिफर गर्छ भनेदेखि उसको पोजिसनमा कोही न कोही खेलाडी त आउनु पऱ्यो नि त यार होइन, नत्र भनेदेखि त आइसोलेट भयो नि त। र एक्ज्याक्टली भयो पनि यही है। कुनाले अपर्च्युनिटीहरू पनि पाएको हो, भिनिसियस जुनियरलाई आइसोलेट गरिदियो, राफिनियालाई आइसोलेट गरिदिए पछाडि ब्राजिलको टिम टोटल्ली लाइक पुरै टिमै त्यो पत्ता बिख्रे जस्तो तरिकाले बिख्रियो क्या। एक त यो टिममा प्लेमेकर छैन, अर्को कुरा यो टिममा एट्याकरहरू छ तर पस्किने मान्छे छैन, पासर छैन। र फर्मेसन कस्तो चुज गरियो भनेदेखि पासरै नभएको टिममा पास गर्ने अब अप्सनै बाँकी नराख्ने गरी चाहिँ फर्मेसन चुज गरियो। र यो सबै तरिकाले गर्दा ब्राजिलको खेल हेर्दाखेरि कस्तो खल्लो लाग्यो। तपाईँहरूले गेम हेर्नुभएको थियो भने तपाईँहरूले बुझ्नुहुन्छ होला, यदि फ्रान्सले रेड कार्ड नखाएको भएदेखि ध्वस्त पारिदिन्थ्यो फ्रान्सले है। 10जना हुँदाखेरि पनि फ्रान्सले नै पेलिया हो र रेड कार्ड खाइसके पछाडि केही चान्सेसहरू त क्रिएट भयो, तर हान्ने कसले यार, पास दिने मान्छे छैन, हान्ने मान्छे पनि छैन, हान्ने मान्छेले पास दिएपछि के गर्ने? सो त्यो प्रब्लम ब्राजिलको टिममा रहिरह्यो। अब यहाँबाट मैले यो गेम हेरिसकेबाट मैले दुईवटा कुरा चाहिँ एकदमै क्लियर तरिकाले बुझेँ। पहिलो कुरा, ब्राजिलको टिम वर्ल्ड कपको लागि तयार भइसकेका छैन।
यदि यही टिम लिएर वर्ल्ड कपमा जाने हो भने, यहाँ सानोतिनो मोडिफाई गर्यो भने पनि वर्ल्ड कप जित्नको लागि लायकको टिम चाहिँ ब्राजिल अझै पनि बन्दैन, होइन। सेकेन्ड टिम फ्रान्स एकदमै ओभर पावर्ड टिम हो। फ्रान्सलाई हामीले वर्ल्ड कपको सबैभन्दा मेन दावेदार वानमा राखे पनि फरक नपर्ला। वर्ल्ड कप डाइरेक्ट जित्ने गरी नै जान्छ फ्रान्सको टिम र प्रोभाब्ली लकले साथ दिएन भने मात्र, नत्र जिति नै दिन्छ जस्तो लाग्छ मलाई फ्रान्सको टिम। त्यति स्ट्रङ देखियो, एकदम क्याजुअली आरामसँगले खेलेर पनि ब्राजिललाई चाहिँ हराइदियो है। अब म ज्यादा हार्स हुँदिनँ, हिजोको गेमबाट म ब्राजिललाई ज्यादा क्रिटिसाइज चाहिँ किन गर्दिनँ भनेदेखि ब्राजिलको टिममा पछाडि बढी चाहिँ खेलाडीहरू जुन वर्ल्ड कपमा जाने खेलाडी छन् तिनीहरू अभाइलेबलै थिएन, होइन। सो योभन्दा त धेरै स्ट्रङ टिम जान्छ वर्ल्ड कपमा, डिफेन्स योभन्दा धेरै नै स्ट्रङ हुन्छ। सो हिजो खाएको जस्तो गोलहरू त ब्राजिलले एटलिस्ट वर्ल्ड कपमा खाँदैन, डिफेन्सिभली योभन्दा त बेटरै हुन्छ। तपाईँलाई म यहाँनिर काहीँ हाइलाइटहरू भेट्यो भने म हालिदिन्छु जहाँ चाहिँ ब्राजिलले खाएको गोलहरू हेर्नुहोस्, होइन। फर्स्ट गोल एम्बापेले हानेको जुन गोल छ, गोल त लास्टै बवाल हानेको, तर त्यो गोल हुने सिचुएसनमा कसरी पुगेको छ हेर्नुहोस् त। त्यहाँनिर खेलाडीहरूको पोजिसनिङ हेर्नु त, त्यस्तो सिचुएसनबाट लाइक लिटरली एम्बापे 1 अन 1मा हुन्छ भने पछाडि खेलाडीको पोजिसनिङ यस्तो झल्लु खालको रहेछ, होइन। स्पिडै छैन, पोजिसनिङै छैन, एउटा लाइन मेन्टेन गरेको छैन, केटाहरू एकदमै ऱ्यान्डम तरिकाले बस्दिएको छ। र इभन सेकेन्ड गोल पनि हेर्नु, ब्राजिलले खाएको सेकेन्ड गोलमा न सायद लेफ्ट ब्याक कहाँ छ पोजिसनमा थाहा नै छैन, राइट ब्याक पनि आउट अफ पोजिसन र दुईवटा जुन सेन्ट्रल ब्याकको प्लेयर छ तिनीहरूले पनि एउटा अगाडि एउटा पछाडि एउटा लाइन पनि मेन्टेन गर्न सकेका छैन। जल्लो तरिकाले यिनीहरूले डिफेन्स गरिरहेछ। वर्ल्ड कपमा यति कमजोर चाहिँ डिफेन्सिभली हुँदैन। सो जुन गोलहरू दुईवटा ब्राजिलले खाएको छ त्यस्तो गोल चाहिँ ब्राजिलले खाँदैन। हामीले यतिसम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ ब्राजिलको डिफेन्स योभन्दा चाहिँ बेटर हुन्छ। अर्को एउटा कुरा म यहाँनिर एड गर्छु जुन चाहिँ गेमकै बेलामा पनि फ्यान्सहरूले चाहिँ नेइमार नेइमार भनेर चियर गरिरहेको थियो। अब नेइमार यो टिममा चाहिन्छ कि चाहिँदैन भन्ने क्वेसन एकदम व्यापक रूपमा फैलिरहेको छ सोसल मिडियामा पनि। नेइमारै आयो भने मात्र ब्राजिल बाँच्न सक्छ भन्ने कुरा भएको छ है। अब त्यसलाई चाहिँ म दुईवटा तरिकाले यहाँनिर लिङ्क गर्छु। दुईवटा तरिकाले म यो नेइमारको इस्युलाई चाहिँ म दुईवटा तरिकाले मेरो आफ्नो ओपिनियन हो है, म मेरो ओपिनियनमा चाहिँ म यो कुरा यसरी एक्जिक्युट गरेदेखि बेटर हुन्छ जस्तो लाग्छ। फर्स्ट कुरा 4-2-3-1 को फर्मेसन ब्राजिलको यो टिमको लागि सबसे ब्यालेन्स सबसे बेस्ट फर्मेसन हुन्छ वर्ल्ड कपमा यदि केही पनि उखाड्ने हो भने, उखाड्नलाई ड्रिममा त देख्ने हो भने पनि, किनभने ब्यालेन्स हुनैपर्छ ब्राजिलको टिम वर्ल्ड कपमा जाँदाखेरि, यो हचुवाको तालमा गएर हुँदैन। 4-2-3-1, दुईवटा डिफेन्सिभ मिडफिल्डर, स्ट्राइकरको पछाडि नेइमार यदि अभाइलेबल छ भने नेइमारलाई लाने, राइट फ्ल्याङ्कबाट आरएएम भने पनि, राइट विङ्गर भने पनि, राइट फरवर्ड भने पनि राफिनालाई राख्ने, लेफ्ट फ्ल्याङ्कबाट भिनिसियस जुनियरलाई खेलाउने र स्ट्राइकरमा जोआओ पेड्रो अथवा कुन्हालाई खेलायो भनेदेखि यो ब्राजिलको टिम र पछाडिपट्टि गुइमारेज र क्यासेमिरोको पेयरलाई डबल पिभटमा राख्थ्यो भनेदेखि यो ब्राजिलको टिम धेरै धेरै नै अपग्रेड हुन्छ हिजोको स्क्वाडसँग कम्पेयर गर्ने हो भने, धेरै ब्यालेन्स पनि हुन्छ, प्रोभाब्ली एट्याकिङ चान्सेसहरू पनि लास्टै धेरै आउँछ। र नेइमार स्ट्राइकरको पछाडि खेलिसके पछाडि 100% हो कि उसले आफूले चाहिँ धेरै गेम कन्ट्रोल गरिदिन्छ, लास्टै बवाल बवाल पासहरू बक्समा निकाल्न पनि सक्छ र आफूले गोल पनि हान्न सक्छ। सो 4-2-3-1 को फर्मेसन खेलाएर नेइमारलाई त्यो पोजिसनमा राख्ने हो भने यो टिम अलिकति स्ट्रङ हुन्छ, फर्स्ट अप्सन। अर्को अप्सन, यदि नेइमार खेलेन भने, नेइमार वर्ल्ड कपमा सेलेक्ट भएन भने पनि 4-2-3-1 को फर्मेसन नै चुज गरेर राफिनियालाई स्ट्राइकरको पछाडि राखेर राइटमा एस्टेभाओ अथवा एन्टोनी अथवा स्याभिनियो अथवा रोड्रिगो छ, यी सबै खेलाडीहरूलाई राख्ने हो भनेदेखि यदि रोड्रिगो अभाइलेबल भयो वर्ल्ड कपमा भने है, अप्सन राइट फ्ल्याङ्कमा त ब्राजिलमा त भरिएर बसेको छ। सो यदि त्यो डिसिजन लियो भनेदेखि लेफ्टमा भिनिसियस जुनियर, स्ट्राइकर पछाडि राफिनिया, राइट फ्ल्याङ्कमा 4-5 जना खेलाडीमध्ये जसलाई खेलाए पनि भइहाल्यो, स्ट्राइकरमा जोआओ पेड्रो अथवा कुन्हा खेलायो भने अथवा एन्ड्रिक पनि छँदैछ, एन्ड्रिकलाई खेलायो भने र पछाडि एक्ज्याक्टली त्यही डबल पिभटमा क्यासेमिरो गुइमारेज खेलायो भने बेस्ट हुन्छ। डिफेन्समा त अब प्रब्लमै छैन ब्राजिलको, अहिले पो अभाइलेबल थिएन र होइन। सो I think त्यसरी चाहिँ यो टिमलाई लान सक्ने हो भनेदेखि हामीले केही हदसम्म ब्राजिलबाट एक्सपेक्टेसन राख्न सक्छौँ, नत्र भनेदेखि यो ब्राजिलको टिम वर्ल्ड कपको लागि तयार छैन, वर्ल्ड कपमा धेरै आश नगरे पनि हुन्छ। अब कुरा आयो कि ब्राजिलको टिम नेइमार बिना अधुरो हो त भनेर, यही नेइमार है, एक्ज्याक्टली यही नेइमार। त्यसमा चाहिँ अलिकति कन्ट्रोभर्सियल कुरा हुन्छ, लाइक अब नेइमारलाई खेलायो भने पनि नेइमार 90 मिनट खेल्न सक्दैन। स्यान्टोसबाट खेले जस्तो चाहिँ डेफिनेटली वर्ल्ड कपमा चाहिँ हुँदैन। वर्ल्ड कपमा सबै टिमहरू एकदम स्ट्रङै हुन्छन्, त्यही भएर स्यान्टोसबाट नेइमारले राम्रो खेलेको छ भन्दैमा चाहिँ डाइरेक्ट लगेर 90 मिनट वर्ल्ड कपमा खेल्छ भन्ने हुँदैन। फर्स्ट कुरा 50-60 मिनट खेल्छ होला नेइमारले, र त्यो 50-60 मिनट पनि नेइमारले कस्तो खेल्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसको लागि फ्रेन्डलीमा जस्तो हिजो भएको म्याचहरू जस्तै फ्रेन्डली म्याचमा नेइमारले खेलेर एकचोटि ट्राई चाहिँ गर्नुपर्ने हो। अब एन्चेलोटीले चुज नै गरेको छैन। अब त्यो कारणले गर्दाखेरि अब नेइमार जान्छ कि जाँदैन भन्ने कुरामा सुरुमै क्वेसन रेज हुन्छ र गइहाल्यो भने पनि खेल्न पाउँछ कि पाउँदैन भन्ने कुरामा चाहिँ क्वेसन रेज हुन्छ। लास्टको 20-30 मिनट मात्र सब्सटिट्युसनमा आउँछ होला मेरो विचारमा, यदि नेइमार गइहाल्यो भने पनि, जुन पनि एक हदसम्म राम्रै हो। के नेसेसरी नै हो त भन्दाखेरि चाहिँ नेइमारै नेसेसरी नभए पनि नेइमारको रोल अरू कुनै खेलाडीले लिनको लागि चाहिँ आफूलाई स्टेप अप गराउनुपर्छ। हिजोको गेममा भिनिसियस जुनियरले नम्बर 10 को जर्सी लगाइरहेको थियो, तर खेल्नलाई चाहिँ फेरि नम्बर 10 को बेइज्जतै गरिदियो है। नम्बर 10 त्यो पनि ब्राजिलको नम्बर 10 लगाइसके पछाडि त कम्तीमा त्यही लेभलको त खेल्नु, त्यस्तो खेलेन। नम्बर 10 भने पछाडि त गेमै रन गर्न सक्ने क्वालिटी उसमा हुनुपर्छ, पास डिस्ट्रिब्युसन गर्ने होइन, गोल हान्ने, चान्स क्रिएट गर्ने, टेम्पो कन्ट्रोल गर्ने सबै तरिकाको क्वालिटी उसमा हुनुपर्छ। त्यसै नम्बर 10 को जर्सी लगाएर त हुँदैन होइन। बार्सेलोनाबाट जुन यमालले लगाइरहेछ उसले त गोल पनि हान्छ, उसले क्रिएट गर्छ, उसले ड्रिबल गर्छ, सबैजनाले वरिपरि घेरेको छ भने पनि उसले केही न केही त्यहाँबाट बल निकाल्छ। त्यो क्वालिटी चाहिँ हुन पर्यो है। त्यो क्वालिटी नभइकन नम्बर 10 को जर्सी हच्चकतालमा ए खेलाडी हो दिइहालौँ भनेर दिएर भएन। भिनिसियस जुनियर नम्बर 10 को लागि काबिल छैन। I think Raphinha much better choice हुन्छ नम्बर 10 को लागि र नम्बर 10 को पोजिसनमा राफिनालाई खेलाउनु बेटर हुन्छ यदि वर्ल्ड कपमा ब्राजिलबाट हामीले केही पनि आश गर्ने हो भने। अब जाँदा जाँदै म अर्को एउटा कुरा पनि के भनिहाल्छु भनेदेखि याद गर्नुहोला, हिजोको गेमबाट ब्राजिललाई कम्प्लिटली जज गर्न सकिँदैन। हिजोको गेम भनेको चाहिँ टेस्ट गर्नको लागि बनाइएको फिक्सर हो। उसले एउटा फर्मेसन टेस्ट गर्यो, केही प्लेयरहरूलाई टेस्ट गर्यो जुन चाहिँ वर्क गरेन। मेरो विचारमा 4-4-2 फर्मेसन फेरि ट्राई नै गर्दैन होला र गर्नु पनि हुँदैन। 4-2-3-1 अथवा 4-1-2-1-2 न्यारो अथवा 4-3-1-2 हो, यस्तो पेयरमा गएदेखि ब्राजिलको टिम एकदमै काबिलै छ ठुलो ठुलो टिमहरूलाई पनि बिट गर्नको लागि। अब हिजोको गेममा एउटा कुरा म फेरि भनिहाल्छु होइन, राफिनिया आइसोलेट भएको थियो हिजोको गेममा। राफिनियाको गेमको बारेमा सबैजनाले कमेन्ट पास गरिरहेको छ सोसियल मिडियामा कि ए राफिनिया बार्सिलोनाबाट मात्र खेल्न सक्छ, सिस्टम प्लेयर हो यताउति भनेर, जुन चाहिँ एकदमै ननसेन्स कुरा हो। यदि उसको स्ट्रेन्थमा उसले जुन फर्मेसनमा खेल्न सक्छ, उसले जुन पोजिसनबाट चाहिँ उसले राम्रो गर्न सक्छ, त्यो पोजिसनै नखेलाउने हो भने, त्यो फर्मेसनै नखेलाउने हो भनेदेखि त त्यो त अब नेइमारलाई नै पनि त्यहाँबाट खेलाइदियो भने त्यस्तै नै हुन्छ होइन। सो अब प्रायः सबै एट्याक हेर्नुहोस् न तपाईँले, झन्डै झन्डै आधी जति एट्याक सबै लेफ्ट फ्ल्याङ्कबाट मात्र गएको छ ब्राजिलको, राइटबाट त बल एकदमै कमै मात्र मुभ भएको छ। अब त्यहीबाट थाहा हुन्छ नि त कि कति इनएफेक्टिभ भएको छ यो फर्मेसनमा राफिनिया भनेर। र यो त डाइरेक्टली ट्याक्टिकल फल्ट भन्छु म। राफिनियालाई एकचोटि चाहिँ स्ट्राइकरको पछाडि खेलाएर फ्री रोल दिएर ट्राई गरेको राम्रो भन्छु म। तपाईँहरूको ओपिनियनमा ब्राजिलबाट के एक्सपेक्ट गर्न सकिन्छ वर्ल्ड कपमा र ब्राजिलको प्रब्लम के हो, प्लिज डिटेलमा कमेन्टमा चाहिँ भन्नुहोला। यहाँसम्म भिडियो हेर्नु भएको छ भनेदेखि thank you so much. तपाईँहरूको जे ओपिनियन छ सबै कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, सबैजनाले डिस्कस गर्दा रमाइलो हुन्छ। वर्ल्ड कपको भिडियोहरू अब भट्टाभट आउन थाल्छ, सो सब्सक्राइब गर्नुहोला। वर्ल्ड कप स्पेसल भिडियोजहरू अब आउन थालिहाल्छ र कुन टिमको बारेमा, नेसनल टिम है, कुन टिमको बारेमा नेक्स्ट भिडियो बनाउनु प्लिज भन्नुहोला। र एउटा कुरा चाहिँ म भनिहाल्छु, यो आज मैले यो भिडियोमा भनेको सबै ओपिनियनहरू चाहिँ हिजोको गेममा आधारित भएर मात्रै भनेको हो। सो यो ओभरअल ब्राजिलको टिमलाई नै वर्ल्ड कपको लागि जज गरेको होइन है। सो यो डिस्क्लेमर चाहिँ म दिन्छु। वर्ल्ड कपको लागि स्पेसल भिडियो आउँछ ब्राजिलको स्क्वाडको बारेमा प्लस अरू टिमको स्क्वाडको बारेमा, तर त्यो बेलामा फाइनल स्क्वाड जब चुज गरिसकेका हुन्छ एन्चेलोटीले र फाइनल फिक्चर्सहरू जब आएको हुन्छ फ्रेन्डली, त्यो बेलामा बल्ल हामीले यो विषयमा कुरा गर्छौँ। अहिले बनाएको ओपिनियनहरू, अहिले मैले भनेको कुराहरू चाहिँ हिजोको गेम, हिजोको फर्मेसन, हिजोको टिम सेलेक्सनको आधारमा मात्र बनाएको ओपिनियनहरू हो। सो यो कुरालाई पनि केयर गर्नु होला कमेन्ट गर्दाखेरि चाहिँ है। See you all in the next video. Jay Nepal.